काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापनको जिम्मेवारी सम्बन्धित पालिकाको हो, तर फोहोरबाट मोहोर भने विभिन्न समूहहरूले कमाइरहेका छन्। उपत्यकामा 35 भन्दा बढी सङ्घ संस्थाले फोहोर सङ्कलन गर्छन्, तर ती कतै दर्ता भएका छैनन्। तिनले घरधनीसँग वार्षिक 2 अर्ब रुपैयाँ भन्दा बढी उठाइरहेका छन्। त्यो रकम न पालिकाले पाउँछन् न त सरकारका अन्य निकायमा जम्मा हुन्छ। ल्यान्डफिल साइटमा फोहोर लान नसक्दा काठमाडौँ महानगर आलोचित हुन्छ, तर ती निजी संस्था र एनजिओको कमाईमा भने कुनै असर पर्दैन। फोहोर सङ्कलनका नाममा 2 अर्ब भन्दा बढीको कारोबार भइरहँदा त्यसलाई व्यवस्थित अभिलेखमा राख्नेतिर सरकारी निकायले कति पनि तत्परता देखाएको देखिँदैन।
उपत्यकाको फोहोरमाथि राजनीति हुने गरेको नौलो विषय रहेन। स्थानीयको अगुवाई तथा दलको संरक्षणमा समेत हुने आन्दोलनले विसर्जनमा व्यवधान हुँदा उपत्यकाका चोक चोकमा फोहोरको थुप्रो लाग्छ। यसपालि फागुनदेखि नै नियमित रूपमा फोहोर सङ्कलन हुन सकेन। फोहोरका नाममा राजनीति त छँदैछ, आर्थिक अनियमितता समेत भइरहेको छ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले ग्यालेक्सी फोके टेलिभिजनको कार्यक्रम जीबेटमा बिहिबार भनिन्, दर्ता नै नभएका संस्थाले फोहोर सङ्कलनका नाममा कमाइरहेका छन्। यसमा महानगरपालिकाका कर्मचारीको मिलेमतो छ।
कस्तै धेरै वैधानिक कुनै पनि छैनन्, कहिले कहाँ सम्झौता पनि गरेका छैनन्। यस्तै 60-70 जति छन्, 80 जति।
र काठमाडौँ है सम्झौता कहीँ पनि छैन। यो उनीहरूलाई फोहोर उठाउने अधिकार कसले दिएको छ मान्छे?
मलाई लाग्छ मैले महानगर यो त कानुन त सबै स्थानीय तहलाई छ यो अधिकार।
5,90,000 घरको फोहोर उठाउँछन् उनीहरूले लगभग लगभग, र 300 350का दरले हिसाब गर्ने हो भने पनि 2.5 देखि 3 अर्ब रुपियाँ पैसा उठ्छ है।
उठ्छ।
यो पैसा कहाँ जान्छ?
800 मेट्रिक टन फोहोर पर डे काठमाडौँमा व्यक्तिको खल्तीमा।
यो पैसा कहाँ जान्छ?
हो, फोहोर सङ्कलन वापत वार्षिक 2 अर्ब 4 करोड भन्दा बढी रुपैयाँ उठ्छ, तर कहाँ जान्छ कसैलाई थाहा छैन। उपत्यकाभित्र दैनिक 1045 मेट्रिक टन फोहोर उत्सर्जन हुन्छ। त्यसको व्यवस्थापनमा काठमाडौँ महानगर बाहेकका पालिकाको चासो छैन। महानगरले पनि फोहोर आफै सङ्कलन गर्दैन। ल्यान्डफिल साइटमा विसर्जनमा समस्या भएपछि मात्र काठमाडौँ महानगरपालिकालाई फोहोर व्यवस्थापनमा तातो लाग्ने गरेको छ। उपत्यकामा अहिले 35 भन्दा बढी सङ्घ संस्थाले फोहोर सङ्कलन गर्छन्। ती संस्थाले उपत्यकाका 4,25,124 घरधुरीको फोहोर सङ्कलन गर्छन्। त्यस वापत वार्षिक 2 अर्ब 4 करोड 6 लाख रुपैयाँ उठ्छ। अस्पताल, रेस्टुरेन्ट, औद्योगिक क्षेत्र, पसल कबलबाट उठाउने रकम जोड्दा यो अझै बढी हुन्छ। फोहोर उठाउने संस्था भने कहीँ कतै दर्ता छैनन्। फोहोर मैला व्यवस्थापन ऐनले सङ्कलन र व्यवस्थापनमा निजी सङ्घ संस्थालाई निषेध गरेको छैन, तर दर्ता नभएकाले ऐनले निर्दिष्ट गरे अनुसार ती संस्थाले रोयल्टी बुझाउने गरेका छैनन्। महालेखाले आफ्नो प्रतिवेदन मार्फत यतातर्फ महानगरको ध्यानाकर्षण नगराएको होइन, तर महानगरले महालेखाको प्रतिवेदन कार्यान्वयन गर्नुको साटो ती संस्थाहरूलाई मनोमानी ढङ्गले फोहोर उठाउन दिइरहेको छ।
एड्रेस गर्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ। हामी यो क्षेत्रमा लामो समय काम गरेर अनुभव पनि बोकेका मान्छे हौँ। तर त्यो गर्दाखेरि के छ भने मैले उहाँलाई हेरेँ, 5वटा कम्पनीले काम गरिरहेको छ। त्यहाँभित्र छिर्ने कुनै कम्पनी छिर्न खोज्यो भने त्यहाँ सिन्डिकेट छ, त्यसलाई छिर्न दिइँदैन। त्यो 5वटा कम्पनीले फोहोर सङ्कलन र त्यसलाई चाहिँ उसले व्यवसाय मात्रै बनाएको छ।
उपत्यकामा उत्सर्जन हुने मध्ये 63% फोहोर कुहिने खालको हो, तर ती संस्था स्रोतमै फोहोर अलग्याउन बाधक रहेको ल्यान्डफिल साइट निर्माणमा संलग्न सहरी विकास मन्त्रालयको बुझाइ छ। घर घरबाट बटुलेका फोहोर तिनीहरूले उपत्यकाका नदी किनारमा थुपारेर बिक्री हुने वस्तु छुट्याई बाँकी ल्यान्डफिल साइटमा लैजान्छन्। ल्यान्डफिल साइटमा फाले वापत ती संस्थाले महानगरलाई प्रति कन्टेनर 400 रुपैयाँ तिर्छन्। आश्चर्यको कुरा, कसले कहाँ कसरी फोहोर उठाइरहेको छ भन्ने रेकर्ड नराखेको महानगरले निजी कन्टेनरबाट गत वर्ष 1 करोड 8 लाख रुपैयाँ प्रवेश शुल्क लिएको थियो। फोहोर सङ्कलन गर्ने सङ्घ संस्थाले कुनै पनि कानुन पालना गरेका छैनन्। सरकारले 14 अर्ब रुपैयाँ भन्दा बढी खर्च गरेर अघि बढाइरहेको परियोजना समेत विषाक्त बनाइरहेका छन्। नदी किनार क्षेत्रमा निर्धक्क फोहोर थुपारिरहेका छन्, तर तिनलाई करको दायरामा ल्याउन कसैले पहल कदमी लिएको छैन।
उपत्यकामा उत्सर्जन हुने फोहोर राम्रोसँग नउठाइएको फागुनको पहिलो सातादेखि नै हो। यसबीचमा उपत्यकामा 85,000 भन्दा धेरै टन फोहोर थुप्रिसकेको छ। सिसडोल तथा बञ्चरे डाँडा क्षेत्रका स्थानीय र सरकारी निकायबीच शुक्रबार सहमति भएपछि फोहोर उठ्न थालेको छ। करिब 4 महिना उपत्यकामै थुप्रिएको फोहोर उठाउन अझै कम्तीमा 1 महिना लाग्ने देखिएको छ। हेरौँ ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठको यो प्रस्तुति।
काठमाडौँ महानगरसहित उपत्यकाका 17 नगरपालिकाको फोहोर विभिन्न समूहले सङ्कलन गरेर सिसडोल र बञ्चरे डाँडा पुर्याउँछन्। भक्तपुर नगरपालिकाले मात्र आफ्नो नगर क्षेत्रभित्र उत्सर्जन हुने फोहोर आफै व्यवस्थापन गर्छ।
17 नगरपालिकाको फोहोर 17 वर्षदेखि सिसडोलमा विसर्जन गरियो। गत फागुनदेखि प्रभावित क्षेत्रका स्थानीयले विभिन्न माग राखी अवरोध सुरु गरे। तीन पिप्लेवासीले बाटो नबनाएको र बञ्चरे डाँडावासीले जग्गा अधिग्रहणको माग राख्दै पालैसँग प्रदर्शन चर्काए। यसबीचमा उपत्यकाका पाइला पाइलामा फोहोरको उरुङ लागेर दुर्गन्ध फैलाइरह्यो। फागुनदेखि जेठ अन्तिम सातासम्म आइपुग्दा 119 दिनमध्ये 37 दिन मात्रै उपत्यकाको फोहोर उठेको देखिन्छ भने बाँकी 82 दिन राजधानीमै थुप्रियो। उपत्यकामा दैनिक 1045 टन फोहोर उत्सर्जन हुन्छ। यस हिसाबले 20,900 टन फोहोर फागुन महिनाको 20 दिनमा मात्रै उत्सर्जन भयो। चैत महिनामा 12 दिनमा 12,540 टन फोहोर उठ्यो भने 18,810 टन फोहोर 18 दिनमै थुप्रियो। वैशाखका 11 दिनमा मात्रै फोहोर सङ्कलन भयो र 20 दिनमा 20,900 टन फोहोर काठमाडौँमै कुहियो। जेठ महिनामा पनि फोहोर उठाउन सकिएन। जेठ 27 गते शुक्रबार राति काठमाडौँ महानगर र सिसडोल बञ्चरे डाँडावासीबीच 18 बुँदे सहमति भएपछि बल्ल उपत्यकाको फोहोर उठ्न थालेको छ। अब उपत्यकामा 85,690 टन फोहोर उठ्न बाँकी छ। अहिले एक दिनमा 150 टिप्परले दुई खेप गरी फोहोर सङ्कलन गरी ल्यान्डफिल्ड साइट पुर्याइरहेका छन्। एक टिप्परमा 8 देखि 10 टन फोहोर जान्छ। यस हिसाबले प्राकृतिक र मानवीय अवरोध नभए दिनको 300 टिप्परले फोहोर बोकेर लगेमा अहिलेसम्म बाँकी रहेको 85,690 टन फोहोर उठाउन अझै 28 दिन लाग्छ। पुरानो थुप्रिएको फोहोर उठाउनै एक महिना लाग्ने भएपछि दैनिक उत्सर्जन हुने फोहोर करिब 100 टनका दरले थप फोहोर काठमाडौँमा थुप्रिसकेको हुनेछ र त्यसले अझ केही समय लाग्ने देखिन्छ।
काठमाडौँ उपत्यकाका सडक र गल्लीमा असरल्ल फालिएका फोहोरका डङ्गुरले यत्रतत्र दुर्गन्ध मात्र फैलिएको छैन, सरुवा रोगको कारण समेत बन्दै गएको छ। फोहोरबाट निस्कने दुर्गन्धले मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने गर्छ। फोहोर नै शरीरमा प्रवेश गरे त्यसले संक्रामक रोग निम्त्याउँछ। समयमा नै फोहोर व्यवस्थापन हुन नसके अब दीर्घकालीन स्वास्थ्य समस्या देखिने चिकित्सक बताउँछन्।
एक महिनादेखि उपत्यकामा फोहोर व्यवस्थापन हुन नसक्दा पानीजन्य रोगको समस्या देखिन थालिसकेको छ। गर्मी र बर्खायाम सुरु भए लगतै सुरु भएको पानीजन्य रोगको समस्याकै बीच सहरभरि फोहोर असरल्ल थुप्रिएपछि सरुवा रोगका बिरामीको चाप बढेको चिकित्सकहरू बताउँछन्। उपत्यकाका सरकारी अस्पताल वीर, त्रिवी शिक्षण, पाटन र शुक्रराज अस्पतालमा बिरामीको चाप बढी देखिएको छ। चिकित्सकहरूका अनुसार अहिले घर घर जसो झाडापखाला, ज्वरो, रुगाखोकी, हेपाटाइटिस र पेट सम्बन्धी समस्या भएका बिरामी छन्। घरमै औषधि खाएर बस्नेको संख्या धेरै रहेको र अस्पताल पुग्ने बिरामी पनि 5 देखि 10% बढेको चिकित्सकको भनाइ छ।
यो हाम्रो डल्लु साइडहरू योहरूबाट चाहिँ त्यहाँबाट चाहिँ अलिक सुकुम्बासी बस्ती धेरै भएको भएर स्पेसली फोहोरहरू नउठ्दा त्यो एरिया चाहिँ बेसी अफेक्टेड हुने कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट अब जस्तै डाइरिया यो फेरि भमिटिङ अनि खाना रुचेन या फिर ज्वरो जुन चाहिँ एकदमै हाई ग्रेडको ज्वरो भन्दाखेरि 102 103 जस्तै एकचोटि ज्वरो आउँदाखेरिमा मान्छे एकदमै सिकिस्त भएर ढल्नु भएर या फिर एकदमै बिरामी नै भएर आउनुभएको केसेसहरू चाहिँ बढिरहेको छ दिनोदिन। कम्पेरिटिभली अरू बेला ज्वरो जुन अरू सिजनमा ज्वरो आउँदा र अहिलेको ज्वरो आउँदामा चाहिँ मैले भने नि एकचोटि अब एक दिनकै ज्वरोमा नै एकदमै गाह्रो भएर खानै नरुच्ने, एकदमै सिरियस एकदमै विक भएर आएको कन्डिसनहरू चाहिँ धेरै।
जताततै फोहोर थुप्रिएकै बेला पानी परेपछि ढल र पानीका पाइप फुटेका छन्। यसले धेरैतिर खानेपानी पनि दूषित भएको छ। पानी र खानपानका कारण अन्य समयमा पनि काठमाडौँमा झाडापखाला र पेटजन्य समस्या देखिने गर्छ। दिनहुँजसो परिरहेको पानी र सडकमा थुप्रिएको फोहोरका कारण अरू नयाँ खालका संक्रमण पनि फैलाउने जोखिम रहेको विज्ञ बताउँछन्।
यसमा यो फोहोर मैला धेरै भएपछि त्यहाँ चाहिँ अब झिँगा हुन्छ, त्यसपछि लामखुट्टेको पनि त्यहाँ वासस्थान बढ्न सक्छ, त्योभन्दा मुसाहरू आउन सक्छ। अब मुसाबाट फैलिने रोगहरू हुन्छ, जस्तै स्क्रब टाइफस, लेप्टोस्पाइरोसिस भन्ने मुसाबाट लाग्ने रोगहरू हुन्छ होइन, त्यस्तो रोगहरू पनि फेरि फैलिन सक्ने उच्च जोखिम हुन्छ। र त्यो बाहेक चाहिँ यसबाट हुने पोल्युसनहरू होइन, अथवा यो चाहिँ सिधै हाम्रो इनारको त्यो तल अन्डरग्राउन्ड वाटर अथवा चाहिँ खानेपानीको सिस्टममा त्यो मूल स्रोतमै यो गएर मिसियो भने चाहिँ यसले लङ टर्मसम्म पनि हामीलाई अफेक्ट गर्न सक्छ र त्यो चाहिँ एकदमै घातक हुनसक्छ।
बाहिर जहाँसुकैको खानेकुरा र पानी नखाने, पानी उमालेर मात्र खाने, हात राम्रोसँग धुने, बाहिर निस्किँदा मास्क प्रयोग गर्ने, घर वरपर पानी जम्न नदिने जस्ता सावधानी अपनाउने हो भने सरुवा रोगबाट बच्न सकिने चिकित्सकहरू सुझाव दिन्छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ प्रज्ञा तिमल्सिना, ग्यालेक्सी फोके, काठमाडौँ।
आजको युगमा पनि आफ्नो फोहोर आफै व्यवस्थापन गर्न सकेनौँ भने संसारले हामीलाई फोहोरीको संज्ञा त दिने नै छ, ठूलो स्रोत साधनका साथै स्वास्थ्य पनि गुमाउँदै जानेछौँ। त्यसैले यसको दिगो र व्यवस्थित उपाय तत्काल अवलम्बन गर्नै पर्छ।